नेपाली कांग्रेसका उम्मेद्वार देवेन्द्र राज कँडेलको जन्म विक्रम सम्वत 2013 साल चैत्र 14 गते भएको थियो। 60 वर्षीय कँडेलले 2036 सालदेखि राजनैतिक यात्रा सुरु गर्नुभएको हो। नवलपरासीको पालीनन्दन गाउँपालिका वार्ड नम्बर 1 महेशपुरमा स्थायी ठेगाना भएका कँडेलले स्नातक तहसम्मको शिक्षा हासिल गर्नुभएको छ। पार्टीको भातृ संगठन नेपाल विद्यार्थी संघमा रही काम गर्दै कँडेल पञ्चायत व्यवस्थाको समयमा साबिक बडहरा दुबौलिया गाविसमा दुई पटक प्रधान पञ्च निर्वाचित रहनु भएको थियो। उहाँ नवलपरासीको यही क्षेत्रबाट 2051 र 2056 सालमा संसदमा निर्वाचित हुनुभएको थियो। हजुरआमा राधादेवी कँडेल बीपीको संसदीय बोर्डको एकमात्र महिला सदस्य तथा बुबा पृथ्वीराज कँडेल 2015 सालमा संसद भएकै राजनैतिक पारिवारिक पृष्ठभूमिका कारण उहाँ सानै उमेरदेखि राजनीतिमा सक्रिय रहनु भएको हो। द्वन्द्वकालको समयमा गृहराज्य मन्त्रीबाट हटेपछि 2060 भाद्र 12 गते काठमाडौँमा तत्कालीन माओवादी आक्रमणमा परी 17 गोली लागेका कँडेलको अझै पनि एउटा गोली छातीमा नै छ। कँडेलले नेपाली कांग्रेसका जिल्ला सभापतिदेखि केन्द्रीय सदस्यसम्मको जिम्मेवारी निर्वाह गर्नुभएको छ। तार्किक क्षमता भएका र अनुभवी राजनीतिज्ञको रूपमा परिचित कँडेल पूर्व गृह राज्य मन्त्री पनि हुनुहुन्छ। पार्टीमा युवामाझ लोकप्रिय मानिने नेता कँडेल निडर स्वभावका हुनुहुन्छ। कँडेलले आफ्नो निर्वाचन क्षेत्रको सडक, सिँचाइ, छोटी भन्सारको स्तर उन्नति सहित यस क्षेत्रको चौतर्फी विकास गरी युवा जनशक्तिलाई रोजगारीको सृजना गर्ने विषयलाई मुख्य प्राथमिकतामा राख्नु भएको छ।
परासीले जोडभोग गर्ने लाल पूर्जा 4 नम्बर प्रदेशले राख्छ भने त्यो हामीले सही छैन। एउटा त्रिवेणीको विषयमा महेशपुरबाट नै परासी भएर भूमि हुँदै पाल्पा पोखरा पुर्याउने त्यो भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयनमा ल्याउने, बाढीहरू नियन्त्रण गर्नलाई बृहत एउटा गुरु योजनाहरू तयार गरेर यहाँका तुरिया, झरै, बलुई यस्ता खोलाहरू छन्, धनेवाहरू।
प्रतिनिधि सभाको लागि दुईवटा क्षेत्र रहेको नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्ला अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 2 मा कुल 1,05,869 मतदाता रहेका छन्।